नवनिर्वाचित राष्ट्रपति भण्डारीबाट पद तथा गोपनीयताको शपथ। नवनिर्वाचित राष्ट्रपतिलाई अमेरिकाको बधाई। निवर्तमान राष्ट्रपति यादव शीतल निवासबाट बाहिरिए। सरकारले ललितपुरको बागडोलमा व्यवस्था गरिदिएको निवासमा सरे। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच हिजो भएको वार्ता पनि निष्कर्षविहीन, दुवै पक्ष आफ्नै अडानमा। मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण बाँके, मकवानपुर लगायतका जिल्लामा औषधि अभाव, बिरामी समस्यामा। र इन्धनको चरम अभावलाई लक्षित गर्दै एनआरएन अमेरिकाले क्लिन चुलो भित्रायो। भूकम्प पीडित जिल्लाका 1000 घरमा जडान गरिने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म हरि नेउपाने। समाचार अब विस्तारमा। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित विशेष समारोहमा प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राष्ट्रपति भण्डारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। समारोहमा प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, सांसदहरू, नेपाल सरकारका उच्च अधिकारीहरू, सुरक्षा अङ्गका प्रमुखहरूका साथै नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति थियो। निवर्तमान राष्ट्रपति रामवरण यादवसँग कुर्सी साटासाट गरेर नवनियुक्त राष्ट्रपति भण्डारीले पद ग्रहण गर्नुभयो। यसैबीच निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादवलाई सरकारले विदाई गरेको छ। शीतल निवासमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यादवलाई विदाई गर्नुभएको हो। यस क्रममा निवर्तमान राष्ट्रपति यादवले नयाँ संविधान संस्थागत गर्न सबै दल मिलेर अघि बढ्न सुझाव दिनुभयो। उहाँले संविधान जारी भएपछि तराईमा जारी आन्दोलनले सबैले दुःख पाएको भन्दै समस्या समाधान गर्न आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले संविधान कार्यान्वयनको चरणमा आएको भन्दै निवर्तमान राष्ट्रपतिले संविधान निर्माणमा खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। निवर्तमान राष्ट्रपति रामवरण यादव अब सरकारले उपलब्ध गराएको ललितपुरको बागडोल स्थित भवनमा सर्नुभएको छ। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यकाल औपचारिक रूपमा सम्पन्न भएको छ। 7 वर्ष 3 महिना नेपालको राष्ट्राध्यक्ष भएका यादव बिहिबार 5 बजेदेखि शीतल निवासबाट बाहिरिएका छन्। यस अवधिमा निवर्तमान राष्ट्रपति यादवको कार्यकाल कस्तो रह्यो त? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई पद हस्तान्तरण गरेपछि गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव बिहिबारदेखि औपचारिक रूपमा शीतल निवासबाट बिदा भएका छन्। 2065 साउन 8 गते नेपालको पहिलो राष्ट्रपतिमा निर्वाचित यादव 7 वर्ष 3 महिना 4 दिनपछि राष्ट्रपतिको भूमिकाबाट बिदा भएका हुन्। 7 वर्षभन्दा लामो कार्यकालमा यादवले राष्ट्रपतिको हैसियतमा गरेका कामको आलोचना र समर्थन दुवै भए। 2066 वैशाखमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउने गरेको निर्णयलाई उल्ट्याउने कदमले रामवरण यादवलाई विवादमा तान्यो। संवैधानिक राष्ट्रपतिबाट कार्यकारी सरकारको निर्णय उल्ट्याइनु संवैधानिक सर्वोच्चता विरुद्ध भएको भन्दै प्रचण्डले 2066 वैशाख 21 गते सोमबार प्रधानमन्त्रीबाट राजीनामा दिई सबैभन्दा ठूलो दल एकीकृत माओवादी सडक सङ्घर्षमै उत्रियो। यो कदमबाट विवादमा तानिएका राष्ट्रपति यादवमाथि सत्ता खेलमा लागेको, राजनीतिक गतिविधिमा लागेको, संसदबाट अनुमोदन हुन नमानेका लगायतका आरोपहरू लागे। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सिफारिस गरेका विधेयकहरू अड्काएको, काङ्ग्रेस महाधिवेशन र संविधान सभा चुनावमा राज्य शक्तिको दुरुपयोग गरेको समेत आरोप लागेको थियो। पहिलो राष्ट्रपति भएको र अघिका अनुभव समेत नभएको कारण केही कामहरूको आलोचना भए पनि राष्ट्रपतिको हैसियतमा यादवले राष्ट्रिय एकता कायम राख्न खेलेको भूमिकाले प्रशंसा पायो। यादवले राष्ट्रिय एकता, हिमाल पहाड र तराईबीच सन्तुलन, संविधानको कार्यान्वयन लगायतमा खेलेको भूमिका पनि स्मरणयोग्य रह्यो। 2069 जेठ 14 गते पहिलो संविधान सभा विघटन भएपछि दुई ध्रुवमा विभाजित दलहरूलाई एक ठाउँमा ल्याउन, दोस्रो संविधान सभा चुनावको बेला असन्तुष्ट दलहरूलाई समेत सहभागी गराउन राष्ट्रपतिको हैसियतमा रामवरण यादवले खेलेको भूमिकालाई पनि प्रशंसायोग्य मानिन्छ। राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यकालमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला र केपी शर्मा ओली गरी 5 प्रधानमन्त्री र दोस्रो संविधान सभाको चुनाव सम्पन्न गराउने कार्यदेशसहित तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी मन्त्री परिषद गठन भए। यही बीचमा 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव सम्पन्न भयो। यही संविधान सभाबाट नेपाली जनताको 65 वर्षे सपना साकार पार्दै 2072 असोज 3 गते संविधान जारी भयो, जुन संविधान रामवरण यादवले नै जारी भएको घोषणा गर्ने ऐतिहासिक अवसर समेत पाए। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकार र तराईमा आन्दोलनरत मधेसी मोर्चाबीच हिजो भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। सीमाङ्कनमा कुरो नमिलेपछि हिजोको वार्ता पनि निष्कर्षमा पुग्न नसकेको हो। एक रिपोर्ट। सरकारी वार्ता टोली र तराई मधेसमा 75 दिनदेखि आन्दोलन गर्दै आएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच बिहिबार भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा भएको वार्तामा मधेसी मोर्चाले यसअघि राखेको सीमाङ्कनको संशोधन बारेको अडान बिहिबार पनि दोहोर्याएको थियो।
राजनीतिक मुद्दामा हामीले आज के सोचेका थियौँ भने अस्तिको बैठकमा बडो प्रष्ट रूपबाट हामीले भनेका थियौँ, बाउन्ड्री सम्बन्धमा तपाईहरूको धारणा के, एजेन्डा के, त्यो लिएर आउनुहोस्। र हामीले सोचेका थियौँ बाउन्ड्रीको विषयमा, सङ्घीयताको विषयमा आज हाम्रो कुरा हुन्छ र कुनै निष्कर्षमा पुग्छौँ भनेर हामीले धेरै नै आशा विश्वास सबै लिएर यहाँ पुगेका हौँ। तर अझ पनि उहाँहरूको तयारी देखिएन। त्यो तयार नभएको कारणले गर्दाखेरि अब फेरि उहाँहरूले टाइम लिनुभएको छ। 15 गतेसम्ममा हामीले एउटा न एउटा निष्कर्षमा पुगेर आउँछौँ र त्यो दिन कुरा मिल्छ बाउन्ड्री विषयमा त मिल्छ, मिल्दैन भने त्यो दिन हामी अन्त गरौँला।
मोर्चाको मागबारे सरकारी वार्ता टोलीले भने सीमाङ्कन बारेको विवाद संविधानको व्यवस्था अनुरूप संवैधानिक आयोग मार्फत टुङ्ग्याउने वा राजनीतिक सहमतिका आधारमा सीमाङ्कन गर्न सकिने धारणा राखेको थियो।
जहाँसम्म प्रदेशहरूको सीमाङ्कनको प्रश्न छ, अहिले संविधानमा भएको व्यवस्थालाई राजनैतिक सहमतिको आधारमा संवैधानिक व्यवस्थाबाट संविधानको संशोधन गरेर सुधार गर्नको निमित्त सरकार तयार छ। अब कस्तो किसिमको सीमाङ्कन गर्ने भन्ने विषय अत्यन्तै जटिल भएको कारणले गर्दाखेरि यस सम्बन्धमा राजनैतिक सहमति कायम गर्ने, संविधानमा व्यवस्था भएको संवैधानिक आयोग गठन गरी संवैधानिक आयोगबाट सुझाव लिने र त्यसपछि सबैको सहमतिको आधारमा संविधान संशोधन गर्ने हामीले प्रस्ताव गरेका छौँ। उहाँहरूले अझ त्यसमा चाहिँ स्पष्ट खाकाको चाहिँ माग गर्नुभएको छ।
दुवै पक्षको आफ्नो अडानपछि 15 गते बैठक बस्ने भन्दै वार्ता टुङ्गिएको थियो। सरकारले आन्दोलनकारीका विभिन्न मागमध्ये घाइतेको उपचार, मृतकका आश्रित परिवारलाई 10 लाख राहत, झुट्टा मुद्दा फिर्ता गर्ने र यसको अनुगमनका लागि कानुन मन्त्री अग्नि खरेल र आन्दोलनकारी मोर्चाबाट लालबाबु राउतलाई जिम्मा समेत दिइसकेको छ। त्यस्तै आन्दोलनकारीका माग अन्तर्गत जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने मागमा पनि 75 जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम राख्दै अन्यतिर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र कायम गर्ने प्रतिबद्धता सरकारले जनाइसकेको छ। आन्दोलनकारीका माग पूरा गर्नका लागि अघिल्लो सरकारले संविधान संशोधन दर्ता पनि गराइसकेको छ। किन मिल्न सकेको छैन त वार्ता?
सीमाङ्कनको सम्बन्धमा उहाँहरू भन्नुहुन्छ अहिले नै टुङ्गो लगाएर जाउँ। हामीले चाहिँ संविधानमा भएको व्यवस्था अनुसारको दुईटा विकल्प दिएका छौँ। एउटा आयोगबाट चाहिँ सिफारिस भए अनुसार संशोधन गर्ने, दोस्रो राजनीतिक सहमति कायम गरेर संविधानमा संशोधन गर्ने। यो किन अत्यन्तै जटिल विषय भएको हुनाले केवल एउटा सानो समूह मात्र बसेर यसमा निर्णय गर्न सकिँदैन, त्यसकारणले यसलाई यो ढङ्गबाट जाउँ।
सङ्घीय राज्यको प्रदेश सीमाङ्कन विवादपछि तराई मधेसमा चलेको आन्दोलनको 75 दिन नागिसकेको छ। सुर्खेतबाट सुरु भएको सीमाङ्कन विवादकै कारण 43 जनाको ज्यान गइसकेको छ भने झन्डै 1000 घाइते छन्। त्यसमा पनि आन्दोलनकारी दलले सीमा नाका केन्द्रित आन्दोलन अघि बढाए र त्यसैलाई देखाउँदै भारतले नाकाबन्दी गर्यो। आन्दोलन र नाकाबन्दीपछि जनजीवन निकै कष्टकर बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण बाँके, मकवानपुर लगायतका जिल्लामा औषधि अभाव, बिरामी समस्यामा। इन्धनको चरम अभावलाई लक्षित गर्दै एनआरएन अमेरिकाले क्लिन चुलो भित्रायो। भूकम्प पीडित जिल्लाका 1000 घरमा जडान गरिने।
र कुनै बेला दक्षिण एसियामै सशक्त रहेको नेपाली फुटबलको स्तर निरन्तर खस्किँदै पदाधिकारी र खेलाडीका विभिन्न काण्डले छवि धमिलिँदै। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै थरुहट तथा मधेस केन्द्रित दलहरूले आह्वान गरेको बन्दले बाँकेमा औषधिको अभाव भएको छ। औषधि आयात हुने मुख्य वीरगञ्ज नाका बन्द हुँदा नेपालगञ्जमा औषधि अभाव भएको हो। तिलक गाउँलेको रिपोर्ट।
अत्यावश्यक औषधिको आपूर्ति हुन नसक्दा नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा उपचारका लागि आएका सिकल सेल एनिमियाका बिरामीहरूले औषधि पाउन सकेका छैनन्। अस्पतालमा हालसम्म 46 जना सिकल सेल एनिमियाका बिरामीहरू उपचाररत छन्। सरकारले सिकल सेल एनिमियाका बिरामीलाई 1 लाख रुपियाँ बराबरको औषधि उपचार निशुल्क गर्ने व्यवस्था गरे पनि औषधि अभाव भएपछि अस्पतालमा आउने बिरामी खाली हात फर्कन बाध्य भएका छन्। औषधि अभाव भएपछि आपूर्तिको व्यवस्था गर्न साझा स्वास्थ्य सेवालाई आग्रह गरेको भेरी अञ्चल अस्पतालले जनाएको छ।
औषधि मेजोप्रोस्टोल औषधिहरू छन्, त्यो पनि केही अभाव देखिएको छ। हामीले डिफ्रेन्ट होलसेलहरूलाई कोसिस गरेर केही केही 10-20 ट्याब्लेट गरेर जम्मा गरेका छौँ। त्यस्तै डेपिन क्याप्सुलहरू पनि अब अहिले हामीले त्यति फ्रिली पाउन सकेको छैनौँ।
सिकल सेल एनिमिया भएका बिरामीले खाने हाइड्रोयुरिया, मेसोपोस्टन र डिपिन जस्ता औषधि एक सातादेखि अभाव भएको हो। लगातारको बन्दका कारण गाडी नचल्दा र ढुवानीकर्ताले ढुवानी गर्न नमान्दा सहज आपूर्ति हुन नसकेको नेपालगञ्जस्थित साझा स्वास्थ्य सेवाका प्रमुख सोनित यादवको भनाइ छ।
हामीलाई औषधि एभाइलेबल गर्न गाह्रो भइरहेछ होइन। त्यो बाहिर आउनुपर्ने, मानौँ काठमाडौँबाट आउनुपर्ने कतिपय सामानहरू अब त्यही कारणले गर्दा ट्रान्सपोर्टेसनले जिम्मा लिइरहेको छैन, पुग्न सक्दैन, यस्तो यस्तो कारणले गर्दा। त्यसै गरी त्यो सुगर प्रेसर डायबिटिजहरूको लागि होइन, अरू इमर्जेन्सी हो आइसियुहरूको लागि एन्टिबायोटिकहरू, हाई मोलिकुलहरू यस्ता यस्ताहरूले अलि समस्या आउन लागेको छ।
झण्डै 4 साता लामो बन्दका कारण बाँकेमा औषधि आपूर्ति हुन सकेको छैन। बन्द हडताल र कर्फ्यूका कारण सडक मार्ग अवरुद्ध हुँदा वीरगञ्जबाट समेत औषधि आउन सकेको छैन। वीरगञ्जबाट हवाई मार्ग हुँदै काठमाडौँ र काठमाडौँबाट नेपालगञ्ज ल्याएर समेत केही औषधि उपलब्ध गराइएको छ। नेपालगञ्जमा खपत हुने औषधिमध्ये करिब 65% औषधि वीरगञ्जबाट आउने गरेको छ।
त्यो मेन चाहिँ अहिले बन्दको कारणले गर्दा नै हो। र काठमाडौँबाट चाहिने केही पार्टीहरूले चाहिने बाइप्लेन चाहिने औषधिहरू थोरै मात्रामा आइरहेको छ र औषधिको अभाव अब बन्द नखुलेमा चाहिने प्रष्ट रूपमा देखिनेछ।
नेपालगञ्जमा औषधि अभाव हुँदा मध्यपश्चिमका भेरी र कर्णाली अञ्चलका अन्य जिल्लाहरूमा समेत औषधि पठाउन सकिएको छैन। मध्यपश्चिमका पहाडी तथा हिमाली जिल्ला मुगु, कालीकोट र डोल्पाबाट औषधिको माग आए पनि बन्द हडतालका कारण पठाउन नसकिएको नेपालगञ्जका औषधि व्यवसायीहरूले बताउँदै आएका छन्। नेपालगञ्जमा औषधिको अभाव भएपछि अस्पतालमा भर्ना भएका बिरामीहरू ठूलो मर्कामा परेका छन्। भेरी अञ्चल अस्पतालमा औषधि नपाएपछि नेपालगञ्जभरि औषधि खोज्नका लागि चहार्नु परेको बिरामीका आफन्तहरूले गुनासो गरेका छन्।
टाइफाइड बिग्रेको तल छ। आज कति 13 दिनमा क्षेत्रीय हस्पिटल लगेको थिएँ, त्यहाँ नभएर फेरि यहाँ ल्याएको थिएँ हिजो बेलुका। यो औषधि फेरि नभएर फेरि पर नर्सिङ होमबाट लिएर आएको। यहाँ भित्रभरि सबै साझामा मतलब तलको उसमा त्यो बाहिर यहाँ कतै पनि मिलेन सर।
नेपालगञ्जमा औषधिका 35 भन्दा बढी थोक विक्रेता छन्। मासिक 1 करोड बराबरको औषधिको कारोबार हुने औषधि व्यवसाय पनि बन्द र हडतालका कारण प्रभावित भएको छ। अझै बन्द जारी रहने हो भने औषधि नपाएकै कारण बिरामीहरू मर्ने अवस्था नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनका कारण विभिन्न जिल्लामा औषधि अभाव हुन थालेको छ। लामो मधेस बन्द र नाकाबन्दीका कारण औषधि ढुवानी हुन नसक्दा अस्पताल र पसलमा औषधि अभाव भएको हो। रूपेश दुलालको रिपोर्ट।
लामो समयदेखिको बन्दका कारण मकवानपुरका स्वास्थ्य संस्था र मेडिकलमा औषधि अभाव हुन थालेको छ। नेपालका अधिकांश औषधि उत्पादक कम्पनी मधेसमा पर्ने भएकाले बजारमा औषधि अभाव हुन थालेको हो। मधेसमा रहेका औषधि कम्पनी नियमित झैं सञ्चालन हुन नसक्दा बजारमा औषधि पर्याप्त नपाइएको औषधि व्यवसायीहरूको भनाइ छ।
प्रेसरका, मुटुका औषधिहरू, मृगौला सम्बन्धी रोगीहरू, यस्ता नियमित खाने युरिक एसिडका यस्ता औषधिहरू, टाउको सम्बन्धीका, नसा सम्बन्धीका औषधिहरू चाहिँ अलिक बढी सर्टेज छ। त्यसमा किन भन्दाखेरि तपाईँको यो मधेसभित्र, यो 20 जिल्लाभित्र नै बढी चाहिँ नेपाली कम्पनीहरू पनि तपाईँको क्वेस्टदेखि लिएर एनपिएलदेखि लिएर अलिक चर्चित कम्पनीहरू पनि त्यहाँभित्रै पर्ने भएको हुनाले अब त्यहाँ ती कम्पनीहरू पनि विशेष त बिचमा नचलेको अवस्था भएको हुनाले यी औषधिहरू सर्टेज छन्।
मधेस आन्दोलनलाई देखाएर भएको अघोषित नाकाबन्दीका कारण भारतबाट समेत नियमित रूपमा आउने औषधि करिब 2 महिनादेखि आउन सकेको छैन। बजारमा मुटु, मृगौला, मधुमेह, उच्च रक्तचाप, थाइराइड र मौसमी रोगका औषधि पाउन मुस्किल छ। जटिल प्रकृतिका रोगका औषधिहरू अभाव हुन थालेपछि बिरामीहरू भौतारिन बाध्य छन्।
यो प्रेसर सुगरका औषधिहरू चाहिँ एकदमै पाउन गाह्रो भइरहेछ। बारम्बार मेडिकल धाउँदाखेरि पनि पाउन सकिरहेको छैन।
मधेसमा जारी आन्दोलनका क्रममा अत्यावश्यक सेवामा समेत कडाई हुँदा पहाडी क्षेत्रमा औषधि पुग्न सकेको छैन। औषधि बोकेर ल्याएका सवारी साधनमा तोडफोड हुन थालेपछि उत्पादित औषधि समेत बजारमा पुग्न नसकेको हो। आन्दोलनकारीले बन्दको प्रकृति परिवर्तन गरी सहज ढङ्गबाट औषधि पाउने व्यवस्था मिलाउनु पर्ने भनाइ छ। निरन्तरको आन्दोलनका कारण संवेदनशील क्षेत्र समेत प्रभावित हुन थालेको छ। यसअघिका आन्दोलनमा झैँ अत्यावश्यक सेवालाई निर्बाध आवत जावतको व्यवस्था मिलाई औषधि सहज पाउने वातावरण बनाउन सरकारवाला पक्षको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
एनआरएन अमेरिकाले भारतको नाकाबन्दीका कारण ग्यासको अभाव भोगिरहेका नेपालीहरूका लागि उपयोगी आगोबाट विद्युत उत्पादन गरी खाना पकाउन, बत्ती बाल्न र मोबाइल चार्ज गर्न सकिने क्लिन चुलो भित्र्याएको छ। उक्त चुलो भूकम्प पीडित जिल्लामा एनआरएनले बनाउने 1000 घरमा जडान गर्न अमेरिकाबाट नेपाल ल्याइएको हो। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
भूकम्प प्रभावित जिल्लामा सरकारको संलग्नतामा एनआरएनले बनाउने 1000 घरहरूमा एनआरएन अमेरिकाले 1000 थान क्लिन कुक चुलो जडान गरिदिने भएको छ। भूकम्पले ध्वस्त सिन्धुपाल्चोक भीमटार गाविसको पिछडिएको दनुवार जातिका बस्तीमा रहेको श्री सेतीदेवी मावि पुनर्निर्माण सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा राजधानीमा उक्त चुलो सार्वजनिक गरेको हो। एनआरएन अमेरिकाका उपाध्यक्ष दिल्ली भट्टराईले आगोबाट विद्युत उत्पादन हुने नयाँ प्रविधिको चुलो भएकाले अहिले भूकम्प पीडितको लागि ल्याइएको भए पनि सरकारले आवश्यक ठानेमा ग्यासको अभाव खेपिरहेका नेपालीलाई लक्षित गरी नेपालमै उत्पादन गरी वितरण गर्न सक्ने बताएका छन्।
हामीले ठुला ठुला कुरा धेरै गऱ्यौँ। ठुला ठुला कुरा गर्नुभन्दा पनि साना साना कुरा जसले चाहिँ दैनिक जीवनमा उहाँहरूको लाइफलाई टच गर्न सकोस् र उहाँहरूको लाइफलाई चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा सकारात्मक समाधान दिन सकोस् भन्ने हिसाबले एउटा सानो एउटा टेक्नोलोजीलाई आम जनतासम्म पुग्ने गरी अब तपाईँको सहरी क्षेत्रको होस् अथवा ग्रामीण क्षेत्रको होस्, सबै खाले समूहलाई लक्षित वर्गमा चाहिँ यसले चाहिँ सहयोग पुग्नेछ भन्ने हाम्रो विश्वास र मान्यता रहेको छ।
एनआरएन अमेरिका र सिन्धुपाल्चोकका भूकम्प पीडितसँग सहकार्यको भूमिका खेलिरहेका एनआरएन वंशलाल तामाङ भने यो अत्याधुनिक चुलो भूकम्प पीडित र नाकाबन्दीबाट पीडित दुवै नेपालीको लागि उपयोगी भएकाले नेपाल भित्राइएको बताउँछन्।
किन अमेरिकामा रहेका अथवा संसारमा जुनसुकै कुनामा रहेका नेपालीहरूले यो भूकम्प पीडितहरूको सहयोगार्थ सर्च, रेस्क्यु एन्ड रिलिफ चरणदेखि लिएर अहिले पुनर्निर्माणको चरणसम्म आइपुग्दा आफआफ्नो तरिकाले आफआफ्नो चाहिँ क्षेत्रबाट जे जति सक्छ त्यो सबै खाले सहयोग गरेका छन्। जस्तो अब भर्खरै यहाँले आज हामीले त्यो सुधारिएको यो के भन्छ क्लिन स्टोभको जुन प्रदर्शन गर्नुभयो त्यो पनि एउटा नयाँ खालको प्रविधि तपाईँको चाहिँ नेपालमा भित्र्याउँदै गरेको अवस्था हो यो एनआरएनले।
थोरै दाउराबाट बाल्न मिल्ने उक्त चुलोबाट 13 भोल्टको विद्युत उत्पादन भई खाना पकाउन सजिलो मात्र होइन, मोबाइल चार्ज गर्न मिल्ने र चुलोमा जडित लिट बत्ती पनि बाल्न मिल्छ। क्लिन कुक चुलो अहिलेको सङ्कटमा नेपालीको लागि उपयोगी बन्न सक्ने एनआरएन अमेरिकाका उपाध्यक्ष भट्टराईको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि कुनै बेला दक्षिण एसियामै सशक्त रहेको नेपाली फुटबलको स्तर निरन्तर खस्कँदै पदाधिकारी र खेलाडीका विभिन्न काण्डले छवि धमिलिँदै र अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको अध्यक्षका लागि 7 जनाले उम्मेदवारी दर्ता गराए। सातै महादेशबाट एक एकजनाको उम्मेदवारी। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। सगरमाथा समाचारमा अब खेल समाचारको पालो।
नेपाली फुटबल केही वर्षदेखि आलोचनामा पर्दै आएको कुरा सर्वविदितै छ। कुनै बेला दक्षिण एसियाको बाघ भनेर चिनिने नेपाली फुटबल पछिल्लो समयमा सङ्कटमा परेको छ। कहिले पदाधिकारी काण्ड त कहिले खेलाडी काण्डले अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको नकारात्मक सन्देश गइरहेको छ। सरोज तामाङको रिपोर्ट।
पछिल्लो समयमा नेपाली फुटबलले निकै चर्चा पाएको छ, तर यो चर्चा अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन वा प्रतियोगिता जितेर भने होइन। यो त अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापा प्रकरण, पदाधिकारी विवाद र म्याच फिक्सिङको काण्डले मचाएको ताण्डव हो। एक वर्ष अघि सार्वजनिक लेखा समितिले एन्फाका अध्यक्ष गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको निष्कर्ष निकालेपछि नेपाली फुटबल जगतमा नयाँ तरङ्ग उत्पन्न भएको थियो। फिफाबाट समेत निलम्बनमा परेका गणेश थापाको काण्ड सेलाउन नपाउँदै नेपाली फुटबल जगतमा अनौठो घटना घट्यो। म्याच फिक्सिङको आरोपमा 4 खेलाडी सहित एक प्रशिक्षकलाई प्रहरीले पक्राउ गरेपछि अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको वास्तविकता छर्लङ्ग भएको छ। सिनियर टोली मात्र होइन, उमेर समूहका टोली समेत बढी उमेरका खेलाडी खेलाइएको विवादमा मुछिएपछि नेपाली फुटबलको भविष्यमा नै प्रश्न उठेको छ। यसरी एकपछि अर्को श्रृङ्खलाबद्ध विवाद र आरोप तथा प्रत्यारोपले नेपाली फुटबलको विकासमा ठूलो धक्का लागेको एन्फालाई महसुस भइसकेको छ।
अनि यसले त हामीलाई असाध्यै ठुलो प्रभाव पारेको छ होइन। चाहे त्यो दर्शकको त्यो कोणबाट हेर्नुहोस्, चाहे खेलाडीको दृष्टिकोणबाट हेर्नुहोस् होइन, यो चाहिँ अत्यन्त गम्भीर विषय हो। र तसर्थ फुटबलका लागि यो चाहिँ एकदमै चाहिँ अब हामीले चाहिँ यसलाई कन्ट्रोल गर्नै पर्ने होइन। हाम्रो देशमा मात्रै होइन, म्याच फिक्सिङले चाहिँ संसारकै फुटबललाई असर गरिरहेको अवस्था छ। तसर्थ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र यो नियन्त्रण गर्ने कुरामा एन्फाले चाहिँ कुनै प्रकारको कम्प्रोमाइज गर्दैन। तसर्थ यसमा चाहिँ दुधको दुध पानीको पानी गर्नुपर्ने अवस्थामा चाहिँ एन्फा छ र घरेलु फुटबललाई जोगाउनु पनि यसलाई चाहिँ गर्नै पर्ने अवस्था।
अध्यक्ष गणेश थापा र विपक्षी उपाध्यक्ष द्वय कर्मा छिरिङ शेर्पा र विजय नारायण मानन्धर लगायत पदाधिकारी बीचमा भएको विवाद कहिल्यै निको नहुने रोग जस्तै भइसकेको छ, जसका कारण नेपाली फुटबलको विकासमा प्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ। एकपछि अर्को असफलता अनि विभिन्न विवाद र प्रकरणले नेपाली फुटबलमा सङ्कट परेको विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको नयाँ अध्यक्षका लागि 7 जनाले उम्मेदवारी दर्ता गराएका छन्। फिफाको नयाँ नेतृत्वको होडमा विश्वका विभिन्न 7 महादेशका 7 जना देखिएका हुन्। आगामी वर्षको फेब्रुअरीमा स्विजरल्यान्डको ज्युरिच सहरमा हुने विशेष साधारण सभाले फिफाका अध्यक्ष चयन गर्नेछ। फिफाको अध्यक्ष पदका लागि युरोपियन फुटबल महासङ्घका अध्यक्ष मिचेल प्लाटिनी र महासचिव जियानी इन्फान्टिनोले उम्मेदवारी दिएका छन्। त्यस्तै एसियाली फुटबल महासङ्घका अध्यक्ष Sheikh Salman bin Ibrahim Al Khalifa, दक्षिण अफ्रिकाका टोक्यो सक्वेलले उम्मेदवारी दिएका छन्। त्यसैगरी जोर्डनका राजकुमार अली बिन अल हुसेन, फ्रान्सका जेरामी स्याम्पेन, लाइबेरियन फुटबल सङ्घका अध्यक्ष मुसा बिलिटीले पनि फिफाको अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएको फिफाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार एकपटक। नवनिर्वाचित राष्ट्रपति भण्डारीबाट पद तथा गोपनीयताको शपथ। नवनिर्वाचित राष्ट्रपतिलाई अमेरिकाको बधाई। निवर्तमान राष्ट्रपति यादव शीतल निवासबाट बाहिरिए। सरकारले ललितपुरको बागडोलमा व्यवस्था गरिदिएको निवासमा सरे। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच हिजो भएको वार्ता पनि निष्कर्षविहीन, दुवै पक्ष आफ्नै अडानमा। मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण बाँके, मकवानपुर लगायतका जिल्लामा औषधि अभाव, बिरामी समस्यामा र इन्धनको चरम अभावलाई लक्षित गर्दै एनआरएन अमेरिकाले क्लिन चुलो भित्र्यायो। भूकम्प पीडित जिल्लाका 1000 घरमा जडान गरिने। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।